अब तपाईँको घर परिवारको पनि कुरा गरौँ न, तपाईँको जन्म कहाँ भएको, के भएको, तपाईँको दाजुभाइ दिदीबहिनी?
हजुर हजुर हजुर, म चाहिँ अब थानकोटको बाटभन्ज्याङ गाउँमा जन्मेको, वडा नम्बर 6 त्यति बेला, अहिले चाहिँ चन्दागिरी नगरपालिका वडा नम्बर के 2 कि के समथिङ है। अनि मेरो बुवा मुवाको चाहिँ 3 जना छोरा अनि म एकजना छोरी।
चलचित्र क्षेत्रसँग आबद्ध त कोही हुनुहुन्न थियो नि?
कोही पनि हुनुहुन्न।
अनि अब छोरी फिल्ममा आउने भयो भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ के थियो त प्रतिक्रिया पहिला?
हजुर, एकदम नेगेटिभ त्यति बेला।
है,
मेरो मम्मीलाई चाहिँ कस्तो भनेदेखि छोरीलाई, मेरो मम्मी चाहिँ यहाँ उसमा बागबजारमा जन्मेर बागबजारमा हुर्किएको मान्छे होइन, अनि उहाँलाई चाहिँ छोरीलाई पढाउनुपर्छ भन्ने चाहिँ चेतना थियो, त्यस कारणले मैले पढ्न पाएँ। तर चलचित्र क्षेत्रमा आउनको लागि चाहिँ कोही पनि यो फिल्डमा नआएको कारणले मलाई चाहिँ अलिकति गाह्रो नै भयो। तर मेरो एकजना टिका लगाएको दाई हुनुहुन्छ विष्णु शीतल, अहिले उहाँ पनि अमेरिकामा हुनुहुन्छ। अनि उहाँले गएर घरमा कुरा गरेपछि चाहिँ म बहिनीको जिम्मा म लगेर जान्छु, मैले लिएर जाने हो, मैले घरमा ल्याइदिने हो भनेर भनेपछि चाहिँ अनि हुन्छ भनेर त्यो स्टार्ट भयो होइन। अनि त्यसपछि त्यो क्रम मतलब त्यो पछाडि गएन क्या, त्यो चाहिँ वान वे ट्राफिक भयो है, वान वे ट्राफिक भएर त्यो म त्यहाँबाट निस्किन सकिनँ भनौँ न।
अगाडि बढ्दै गयो है। पूजा चन्दले भाग्यमा विश्वास गर्नुहुन्छ? यो भाग्य रेखा हुन्छ, लेखन त हुन्छ, जे भयो भाग्यको कारणले भयो भन्ने कुरामा कतिको विश्वास राख्नुहुन्छ?
म 50-50 भाग्य र कर्ममा।
50-50।
कर्म चाहिँ कस्तो भने there is no way, hard work भन्दा अरू कुनै पनि वे छैन सक्सेस हुनलाई। हार्डवर्क चाहिँ एकदमै जरुरी छ, तर भाग्य भने चाहिँ सुनमा सुगन्ध भन्छन् नि, त्यस्तो हो। अनि भाग्य छ भने चाहिँ मान्छेलाई अलिकति जुन हार्डवर्क गर्दाखेरि पाउने सफलताभन्दा अझ त्योभन्दा 2 गुणा 3 गुणा बढी सफलता पाउँछ जस्तो लाग्छ मलाई।
ओके, पूजासँग कुरा गर्दा रमाइलो भइरहेछ। आज हामी एकदम कन्फ्युज पनि भइरहेछौँ होइन, घरि तपाईँ घरि तिमीमा पनि गइरहेछौँ।
एकदम रमाइलो। अह
अब एउटा रमाइलो रोचक अब केही एउटा क्वेसन राउन्ड पनि छ हाम्रो यो कार्यक्रममा है, हामी तयार छौँ होइन त पूजा?
स्योर स्योर स्योर, एकदम
ओके, पूजा चन्दले चाहिँ होइन अब को-स्टार भएर धेरै कलाकारहरूसँग काम गर्नुभयो होइन, यीमध्ये चाहिँ तपाईँलाई सबैभन्दा सजिलो र एउटा एक किसिमको हुन्छ नि अब राम्रो रिलेसन चाहिँ तपाईँको कुन चाहिँ त्यस बेलाको कलाकारसँग छ?
हो।
एक अभिनेता राजेश हमाल, दुई चाहिँ धीरेन शाक्य।
राजेश हमाल।
धीरेनजीसँग चाहिँ
धीरेनजीसँग, उहाँसँग मेरो त्यति धेरै फिल्महरू भएन, थोरै भयो होइन। तर राजेशजीसँग चाहिँ अब फ्रिक्वेन्टली धेरै फिल्महरू भएको हुनाले चाहिँ मैले भनेको हो।
पूजा चन्दको नजरमा यदि सुपरस्टार कोही छ भने नेपालको कतिजनाको नाम तपाईँलाई ठ्याक्क सम्झना आउँछ अहिले?
होइन, राजेश हमाल मात्रै हो नेपालको superstar, One and only.
One and only. त्योभन्दा दायाँ बायाँ अगाडि पछाडिको पुस्ता?
अगाडि पछाडि अब अहिले अब नयाँ आएर अर्को ठुलो रेकर्ड बनायो भने छुट्टै कुरा हो होइन, तर स्टिल राजेश हमाल।
नयाँ पुस्तामा सबैभन्दा बढी मनपर्ने कलाकार चाहिँ पूजा चन्दको नजरमा चाहिँ को को हुनुहुन्छ? दयाहाङ राई, सौगात मल्ल, केकी अधिकारी, प्रियङ्का कार्की।
केकी अधिकारी, सौगात मल्ल, मेबी सौगात।
दुई नम्बर, तिन नम्बरमा, दुई नम्बरमा चाहिँ सौगात, दयाहाङ राई चाहिँ
उहाँ पनि राम्रो हो, तर उहाँले अब आफ्नो चाहिँ एक्टिङको भेरिएसन चेन्ज गर्नुपर्ने एकदम जरुरी भइसकेको छ।
3 नम्बरमा दया, अनि 4 नम्बरमा चाहिँ
4 नम्बरमा चाहिँ प्रियङ्का।
नायिकामा हुनै पर्ने 3वटा गुण भनिदिनुहोस् न आज।
Expression, confident and hard work.
Hard work है, त्यसमा त्यो लप्पन छप्पन फर्मालिटी आउँदैन, डिप्लोमेसी आउँदैन।
फर्मालिटी आउँदैन, आउँदैन त्यसमा, लपन चपन पनि आउँदैन, फर्मालिटी पनि आउँदैन, आउट लुकको पनि कुरा आउँदैन।
आफूलाई मनपर्ने अब कलाकार अब धेरै हुनुहुन्छ, एक्ट्रेसहरू पनि, जस्तै अब करिश्माजी भयो, गौरी मल्ल भयो, विपना थापा होइन, तपाईँलाई अब त्यसै गरी मेलिना मानन्धर, उहाँहरूलाई जलसालाई पनि सम्झिहालौँ, जलला पनि साथी नै हो हाम्रो होइन।
नमस्ते। हजुर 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 हजुर, हो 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 हो
रेटिङ गर्नुपर्दा चाहिँ अभिनेत्रीको हिसाबले चाहिँ कसरी राख्नुहुन्छ?
हजुर। अभिनेत्रीको हिसाबले रेटिङ गर्नुपर्दा सबभन्दा राम्रो एक्सप्रेसन, सबभन्दा राम्रो प्रस्तुति दिने भनेको जल हो होइन। अनि सबैभन्दा ब्युटी भनेको करिश्मा दिदी हो। अनि सबैभन्दा राम्रो एक्टिङ गौरी मल्ल दिदीको हो। त्यसपछि अरू को नाम लिनु त?
विपना,
विपना। विपना चाहिँ she is my friend too होइन, don't mind, तर होइन, उसले धेरै फिल्म गराएछ, धेरै फिल्म गराएछ होइन, she is very successful artist on her time होइन। तर त्यही हो, गर्दै जाँदाखेरि चाहिँ मेलिना मानन्धर चाहिँ अलवेज कहिले वेट पनि नबढ्ने, सधैँ ब्युटिफुल, सधैँ ब्युटिफुल, जस्ताको तस्तै होइन।
मेलिना मानन्धरलाई चाहिँ जस्ताको त्यस्तै। हो, राइट।
अनि ऊ चाहिँ एभरग्रिन मान्नुपर्छ।
अब यति सबैलाई नम्बरिङ गर्नुभयो होइन, पूजा_चन्द चाहिँ कहाँ आउँछ यहाँ?
हजुर। म त खास उहाँहरूको कम्पिटिसनमा म छैन।
होइन होला, स्ट्रेट फरवर्ड भने नि त आफूलाई।
छैन छैन, म स्ट्रेट फरवर्ड हो, त्यही भएर म कम्पिटिसनमा छैन।
त्यो नम्बरमा गर्नु त 7 नम्बर 8 नम्बरमा त आउनुभयो नि त।
किनभनेदेखि है नम्बरिङ गरेर त्यसै गरेर लाने हो भनेदेखि त अब त्यो समयको गर्दाखेरि त ब्युटीमा भन्यो भने करिश्मा दिदीपछि म पर्छु होइन।
सरी,
अब एक्टिङमा गौरी मल्लभन्दा पछाडि म पर्छु।
एक्टिङमा भने चाहिँ बुझियो, कुरा बुझियो।
बुझ्यो नि त कुरा।
मान्छेहरूले भन्छ नि केटी मान्छेले त्यस्तो लोग्ने मान्छेसँग बिहा गर्नु रे जसले चाहिँ होइन हामीले मन पराउने भन्दा उहाँहरूले मन पराएकोसँग चाहिँ बिहे गर्नु अथवा सम्बन्ध जोड्नु भन्छ, त्यो सही हो के लाग्छ?
हजुर। हो हो, सही हो जस्तो लाग्छ मलाई।
र पूजा_चन्दको लाइफमा पनि त्यही भएको हो, राजु लामाको केसमा त्यही भएको हो, उहाँले नै मन पराउनु भएको बढी।
हजुर हजुर हो, उहाँले नै प्रपोज गर्नुभएको हो होइन। अनि यो माइन्ड, मन भनेको माइन्डले जता लग्यो त्यतै जान्छ होइन। कोही कसैको बारेमा तपाईँ पोजिटिभ सोचेर जानुहुन्छ भने त्यो पोजिटिभ भएर जान्छ, कोही मान्छेको बारेमा तपाईँ नेगेटिभ सोचेर जानुहुन्छ भने नेगेटिभ भएर जान्छ।
ओके, अब अलिकति हल्का कुरा पनि गरौँ। पूजा_चन्दलाई चाहिँ मेकअपमा सबैभन्दा मनपर्ने चिज चाहिँ के हो? गाजल, लिपस्टिक, रोज?
मलाई सबभन्दा मनपर्ने गाजल।
गाजल है, गाजल बिना कहीँ जानुहुन्न।
कहीँ जाँदिनँ होइन, कहिलेकाहीँ मलाई चाहिँ जस्ट लाइक हुन्छ नि विदाउट गाजल पनि मनपर्छ मेरो आइजहरू, तर स्पेसल्ली धेरै जसो चाहिँ गाजल लगाएरै हिँड्छु म।
तपाईँलाई मनपर्ने खानेकुरा चाहिँ के हो? जस्तै अप्सन दिनु पर्दाखेरि नेपाली खाना गुन्द्रुक भात, मोमो र अर्को चाहिँ चटपटे टाइपको पानीपुरीहरू, के मनपर्छ पूजा_चन्दलाई?
म के अरे चटपटी पानीपुरी मनपर्छ।
पानीपुरी मनपर्छ सबैभन्दा।
अनि त्यसपछि गुन्द्रुक र भात, लास्टमा चाहिँ मोमो आउँछ।
अनि त्यसपछि लास्टमा चाहिँ मोमो आउँछ, त्यसपछि नेपाली दाल भात अनि मोमो मात्रै। कतिवटासम्म चाहिँ त्यो डल्लो खानु भएको छ त्यो?
ओहो, त्यो कुरा नगर्नु, देखिरहनु भएको छ है।
सबैभन्दा बढी खाएको चाहिँ 50वटा त होइन होला, होइन?
त्यस्तो त होइन, त्यस्तो त खान सक्दिनँ होइन म।
कतिवटा खाइस?
मतलब मार्केटमा गएर बजारको मोमो खायो भने त खान सक्छु होला एक प्लेट जति होइन। अनि तर घरमा होममेड मोमो भयो भने चाहिँ अलिकति अलिकति बढी खान्छु।
बढी जान्छ।
त्यही।
अब बाटोमा स्ट्रिटमा हिँड्दाखेरि पनि स्ट्रिट फुडहरू पनि हुन्छन् होइन, तपाईँ गएर खानुहुन्छ यहाँ काठमाडौँमा कतै?
हजुर, हो हो, खान्छु खान्छु स्ट्रिट फुड।
हो, हालै खाएको चाहिँ कहाँनिर?
हजुर, हालै खाएको चाहिँ अस्ति फ्राइडे हामी एक्चुली आउटिङ गएको थियो होइन।
हजुर।
अनि राति त्यो उसमा गयो, किङ्समा गयो, किङ्स पछि लर्डमा गयो होइन। अनि त्यहाँबाट फर्केर आएर फेरि कि आइस कि के भन्ने रहेछ होइन, किङ्स त्यहाँ गयो। अनि त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ मोमो बेलुकामा मोमो बेच्दो रहेछ नि त।
बाटोमा है, मिठो हुन्छ है फेरि?
हो, लेटेस्ट स्ट्रिट फुड खाएको चाहिँ त्यो मोमो हो।
इन्जोय गर्नुभयो?
एकदम मिठो, एकदम इन्जोय।
कति प्लेट?
म 2 प्लेट खाएँ होइन, तर हामीले बाँडेर खाएको थियो, साथीहरू थियो।
रमाइलो। अब हुन्छ त घर घरायसी आमा भएपछि होइन, अब कसैको बुहारी भएपछि अथवा हामी आफूले पनि त घरको काम धेरै गर्छौँ नि होइन पूजा?
हो हो हो, गर्छौँ गर्छौँ, हो
जस्तै कि म पनि कुक गर्छु सबै होइन।
हो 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 हो।
कुकिङ र भाँडा मोल्नुमा चाहिँ कुन चाहिँ छान्नुहुन्छ तपाईँ?
म भाँडा मोल्ने चाहन्छु, किनभने मलाई त्यो एकदम निट एन्ड क्लिन चाहिन्छ।
किन?
अरूले भाँडा माझेको चित्त बुझ्दैन।
अनि कुकिङ गर्दाखेरि फेरि नमिठो भयो भने?
होइन, कुकिङ पनि गर्छु म, कुकिङ पनि गर्छु।
हो,
जे होस् मैले बनाएको चिजलाई मेरो फ्यामिलीमा सबैले मिठो मानेर खानुहुन्छ, त्यो मानेर मात्र होइन मिठै हुन्छ, त्यति चाहिँ कन्फिडेन्स छ। जे गर्छु कन्फिडेन्स।
खानै पर्छ भन्ने खालको त छैन नि पूजा, पकाएर पनि दिनु किसकिस गर्ने होइन है, खाने हो सबले भनेर।
ए होइन, त्यस्तो होइन, ए होइन, बरु म होइन, मलाई पकाउने मुड छैन होइन, आज यो मैले पकाए मिठो हुने छाँटकाँट छैन भनेपछि म आज कुक गर्दिनँ होइन।
ला सुरुमै घोषणा।
म सुरुमै घोषणा गर्छु, म आज मुड छैन, मैले बनाएँ भने मिठो पनि हुँदैन, अन्त म कुक गर्दिनँ, कसले बनाउने बनाउनु, होइन भने फोन गर्ने, अर्डर गर्ने, खाने, सिधै।
अब हुन्छ नि अप्सनमा दिनु पर्दाखेरि अब नेपालीहरूको बानी मिठो भयो भने हामी चाटी चाटी खान्छौँ, हातले खाएको मजा अर्कै हुन्छ है।
हो हो हो
ल तपाईँलाई दुईवटा अप्सन छ है, कराई चाटी चाटी खानु एउटा, र अर्को चाहिँ चिलाएको बेला एकदम कराउँदाखेरि मजा आउँछ नि, कुन चाहिँ चाहिँ मजा लाग्छ तपाईँलाई?
चिलाएको बेला कराउनु चाहिँ मजा आउँछ होला, कराई चाट चाट खानु चाहिँ मलाई मन पर्दैन। मलाई
10मा 10 दिएँ मैले पूजालाई।
हो
चिलाउँदाखेरि कराउनु पाएन भने कस्तो हुन्छ है?
हो नि त होइन। हो
त्यस्तो सिचुएसन त भएको छैन है सुटिङको बेला एकदमै चिलाइरहेको कतै अनि कराउनु पाउँदाखेरि भएको छ?
ए त्यो भन्छ, म त कि त हेयर ड्रेसर कि त मेकअपको मान्छे जो चाहिँ ए भाइ कराउँदा त्यो काहीँ
भयो भएको छ धेरैचोटि।
म त होइन धेरैचोटि खास मलाई त्यस्तो खालको मलाई त इची चाहिँ बिमारी छैन, कसै कसैको एकदम बानी हुन्छ होइन।
बानी पनि हुन्छ कसैको,
मेन चाहिँ कहिलेकाहीँ यस्तो विग स्विग राखेको छ भने त्यो विगको त्यो उसले क्या यस्तोले घोच्छ नि होइन, अनि त्यो घोचेर चाहिँ पछाडि चाहिँ अलिकति चिलाउँछ क्या।
घोचिरहेको हुन्छ।
अनि त्यो बेलामा त हाम्रो मेकअपको प्रायः जस्तो सँगै हुन्छ, हेयर ड्रेसर सँगै हुन्छ होइन। अनि हेरेर मलाई यो कपालले एकदमै गर्यो भनेपछि अनि उनीहरूले त्यो समस्या समाधान।
कहीँ लिएर आउनुहुन्छ अरे। सुटिङमा एकदम यादगार क्षणहरू हुन्छ नि तपाईँलाई लाइफको, तपाईँको धेरै फिल्महरू छ होइन, त्यसमध्येको यादगार क्षणहरू चाहिँ कुनै त्यस्तै घटनाहरू, फन्नी इभेन्ट अथवा डेन्जर इभेन्ट होइन, स्टन्टहरूमा सुनौँ त आज एक दुईवटा।
हो हो एकदम धेरै छन्, एकदम धेरै छन्, खै कुनै सुनाउने। हो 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 स्टन्टहरू अब डेन्जर इभेन्ट भन्दा नि डेन्जर मोमेन्ट चाहिँ भाउजू भन्ने फिल्मको सुटिङमा, भाउजू फिल्ममा चाहिँ होइन, म गाउँको एकदम गाउँको केटी होइन, अनि सुनिल थापा दाईले चाहिँ मलाई रेप गर्नुपर्ने सिन छ कि त्यो।
है,
अनि सुनिल थापा दाईको आँखा, सुनिल थापा दाईले बोलेको सुनेर झन्डै झन्डै म त्यहाँ फेन्ट सिन हुनुभन्दा अगाडि नै
रेप सिन हुनुभन्दा अगाडि नै। अनि कसरी भयो त?
त्यस्तो भएको थियो। अनि होइन, तर होइन उहाँ पनि तिमी नडराउ नडराउ चाहिँ भन्नुहुन्थ्यो होइन। अनि त्यही पनि आँखा एकदम होइन, उहाँको त एकदम आँखा ठुल्ठुलो, अनि त्यस्तो मतलब एक्सप्रेसन एकदम लाउड छ नि त उहाँको।
आँखा कस्तो फेरि होइन, ठुल्ठुलो छ नि त।
अनि त्यही भएर त्यो चाहिँ त्यस्तो भएको थियो। त्यति बेला चाहिँ झन् झन् ओ my God, म त सासै जान्छ क्या ल भगवान् भने त्यो उसले सिनले भन्दाखेरि उहाँको एक्सप्रेसनले सास जान्छ जस्तो भइसकेको थियो।
है, डायलगहरू लामो लामो हुन्छ नि, कसरी याद गरिन्थ्यो होला है यति लामो लामो डायलगहरू के?
डायलगहरू होइन होइन, मलाई चाहिँ डायलग लामो लामो भन्दाखेरि म एक्ज्याक्टली उहाँले जे लेखेर दिनुभएको छ त्यो बोल्दैन थिएँ होइन, पहिला पढ्थेँ। अनि पढेपछि हुन्छ नि त सबैको आफ्नो आफ्नो अलिकति बोल्ने त फरक हुन्छ नि होइन। जस्तो भनौँ न अब तिमीले भात खायौ भन्नु र तिमीले भात खायौ अनि यस्तो अलिकति फरक हुन्छ नि भने जस्तै अलिकता मेरो आफ्नो उसमा अलिकता ढाल्ने कोसिस गर्थेँ। शब्दहरू तलमाथि हुँदाखेरि पनि त्यो कुरा त मेन त्यही नै हुनु पर्यो होइन, जे सिन छ त्यो नै हो।
हो।
तर त्यो गर्दाखेरि मलाई खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन थियो।
अब जे भयो नि पूजा, लाइफमा सही सही भयो जस्तो लाग्छ।
त्यो त अब के भन्छ नि, अब के अरे हामी सबै कलाकार, अब हामीलाई सबै एक्ट गराउने चाहिँ माथि भगवान् हुनुहुन्छ होइन। अब हामीले ए म यो गर्छु त्यो गर्छु भनेर सोच्छौँ, भन्छ नि भगवान् चाहिँ हाँसिरहेको हुन्छ अरे माथिबाट, तँ यस्तो भनेर सोच्दैछस्, तेरो चाहिँ यस्तो प्लान छ होइन।
यो छ प्लान अलरेडी।
अनि त्यसले गरेर अब जिन्दगीमा के भन्छ नि, कम्प्लेन गरेर दुखी हुनुभन्दा जे छ as it is, just take it easy, त्यस्तो चाहिँ लाग्छ मलाई।
भनेपछि कुनै पछतावा छैन, पछुतो छैन, गलत निर्णय त गर्नु भएको छैन नि जिन्दगीमा?
छैन छैन, होइन, छैन। ए कुनै सानोतिनो गल्ती त भइहाल्छ, म पनि ह्युमन बिइङ हो होइन, सानोतिनो गल्ती त भइहाल्छ।
सानोतिनो गल्तीहरू गरिन्छ नि, कुनै ठुलै गल्ती गरे जस्तो चाहिँ लाग्दैन आजसम्म?
त्यस्तो ठुलो गल्ती गरे जस्तो मलाई लाग्दैन, किनभनेदेखि एउटा कुरा त केही गर्ने मान्छेले नै गल्ती गर्छ होइन, नयाँ चिज केही गर्ने मान्छेले गल्ती गर्छ, अनि गल्ती नगरिकन मान्छेले सिक्दा पनि सिक्दैन होइन।
अवश्य, ठिक।
किनभनेदेखि सधैँको मतलब every day is not same day होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ केही मैले गल्ती गरेको छु भने पनि त्यो गल्तीले मलाई पाठ नै पढायो होला, त्यसबाट मैले चाहिँ पछुताउनु पर्ने होइन, यस्तो कुनै पनि काम गरेको छैन मैले।
अबको सोच चाहिँ के छ करेन्टमा चाहिँ, दिमागमा के छ पूजाको, अब चाहिँ मैले यस्तो गर्नुपर्छ या मैले यस्तो गर्नुपर्ने थियो?
अब पास्ट भनेको त बितेर गइसक्यो होइन, अब यो गर्नुपर्ने थियो त्यो गर्नुपर्ने थियो भन्दाखेरि पनि त्यो समय फर्केर आउँदैन। बगेको खोला र होइन बगेको खोला पनि फर्किँदैन होइन, बितेको समय पनि फर्किँदैन होइन, त्यो हो। तर अब फ्युचरको कुरा गर्ने भने फ्युचर is very uncertain, कसैले केही देखाएको छैन, यहाँबाट तल निस्किने बित्तिकै ठेस लाएर मर्छु कि थाहा छैन है।
अबे त्यस्तो नभन्नु।
त्यसले गर्दा प्रेजेन्ट जे छ म I want to be happy in my present.
धर्मकर्ममा कतिको विश्वास छ पूजालाई?
धर्म कर्ममा म विश्वास गर्छु।
कुन राशिको पूजा_चन्द?
म मिन।
श्रीमानका लागि व्रत लिनु भएको छ कि छैन?
श्रीमानको लागि व्रत भनेर त्यस्तो व्रत मैले लिएको छैन।
जरुरी लाग्दैन?
जरुरी त्यो मायनेमा होइन, पहिला आफ्नो हेल्थको विचार गर्नुपर्छ होइन। यदि हेल्थ राम्रो छ भने त हप्ताको एकचोटि व्रत बस्नु अझ हेल्दी पनि हो कि होइन, त्यस्तो पनि लाग्छ।
श्रीमानहरूले पनि त श्रीमतीको लागि राख्नु पर्यो नि त फेरि होइन?
त्यही पनि त्यो पनि होला, हजुर, त्यो पनि हुन्छ मान्छेले होइन, त्यो हिसाबले पनि सोच्छन्। तर मलाई कस्तो लाग्छ भने होइन, यो नै कुरा पर्टिकुलर यसरी नै गर्नुपर्छ, जो मतलब पहिलादेखि चलिआइरहेको छ होइन, त्यो त्यही नै हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। Because म चाहिँ आफूले आफूलाई म रुल्स ब्रेकरमा लिन्छु कि म रुल्सहरू ब्रेक गर्छु अनि म आफ्नै नियम बनाउँछु, किनभने यो मेरो जिन्दगी हो होइन।
आफ्नै नियम बनाउनुहुन्छ। भनेपछि पूजाको संसारमा नियमहरू के के चाहिँ जरुरी छ त?
मेरो संसारमा नियम के जरुरी छ भनेदेखि अनेस्टी होइन, हार्डवर्किङ, अनि अरूलाई सहयोगको भावना राख्नु होइन, दिन दुखीप्रति सधैँ चाहिँ आफूले सक्दो सहयोग गर्नु, आफूभन्दा सानोलाई माया गर्नु, आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नु, अनि योहरू चाहिँ मेरो रुल्स हो।
अब पूजा चन्दको लागि चाहिँ पूजा चन्द एउटा लिनु पर्दाखेरि पहिलाको पूजा चन्द रोज्नुहुन्छ कि अहिलेको रोज्नुहुन्छ तपाईँ?
हजुर। अब म त्यो रोज्नु भन्दाखेरि पनि दर्शकहरूले जुन माया होइन, जुन मलाई स्नेह दिएर मेरो कामको प्रशंसा गरेर मलाई जीवित बनाइराखेको हो त्यो नाम होइन, अनि त्यसले गरेर त्यो पनि मेरो लागि त्यति नै महत्त्वपूर्ण छ होइन। जति म व्यक्तिगत हिसाबले भनौँ न अहिलेको मेरो कन्डिसनमा मेरो आफ्नो पूजा आर लामा भनेर इम्पोर्टेन्ट छ, त्यति नै मलाई त्यो दुवै म एउटै हो होइन, र पनि मलाई मेरो दर्शकको माया ममता जुन छ नि त्यो मेरो लागि अक्सिजन जस्तो हो। त्यसले गर्दा त्यो दुइटै नै मलाई त्यति नै धेरै इम्पोर्टेन्ट छ।
लाइफमा कम्प्रोमाइज हुनैपर्छ है पूजा?
हुनुपर्छ होइन,
कतिको कम्प्रोमाइजलाई तपाईँ प्रायोरिटी दिनुहुन्छ?
कम्प्रोमाइजको एउटा लेभल हुन्छ।
त्यसमा डिग्निटी, आफ्नो सेल्फ डिग्निटी पनि हुन्छ होइन?
हजुर हजुर हजुर, डेफिनेटली।
कम्प्रोमाइज जुन चाहिँ सम्झौता र आत्मसम्मान, यो दुईवटा बिचमा कहिलेकाहीँ धर्म र धर्म र हुन्छ नि, के को चाहिँ पल्ला भारी हुन्छ पूजाको लागि?
हजुर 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 हजुर। होइन, यो जस्तो मतलब अलिकता मलाई जहाँसम्म लाग्छ म जतिसुकै स्ट्रङ भए पनि होइन, कुनै कुनै ठाउँमा यो आत्मसम्मान र अलिकति के भन्नु सम्झौताको उ गर्दाखेरि चाहिँ अलिकति ब्यालेन्स गर्नुपर्ने जरुरी हुन्छ।
सम्झौता।
किनभनेदेखि जिन्दगीमा धेरै कुरा आफूले सोचे जस्तो एकदमै एकदम एक्ज्याक्टै पाउँछ भन्ने जरुरी छैन। तर एउटा लेभलभन्दा बाहिर गएर चाहिँ सम्झौता कसैले पनि गर्न सक्दैन होइन, म पनि गर्न सक्दिनँ। तर म मात्र खुसी भएर भएन होइन, मेरो खुसीमा मेरो छोरीको कति खुसी मिसेको छ होइन, मेरो श्रीमानको, मेरो आमा बुवाको होइन, त्यो चाहिँ जरुरी हुन्छ। अनि त्यसको लागि चाहिँ होइन, यदि कुनै कुरा चाहिँ जस्तो मतलब मेरो छोरीलाई एकदम खुसी लाग्छ र मलाई अलिकता सम्झौता गर्नुपर्ने छ भनेदेखि चाहिँ म सम्झौता गर्न तयार छु।
जस आज मजा आयो कुरा गर्नु पूजासँग है है।
एकदम रमाइलो लाग्यो मलाई पनि।
तर यति हामी साथी भएको नाताले हामी कहिले तिमी कहिले तपाईँमा पनि गयौँ होइन, अवश्य पनि दर्शकहरूले त्यो बुझिदिनुहुन्छ होला होइन, मिलाएर होइन,
हो, ठिकै छ नि, के भएर। हजुर होइन, अब एकदम धेरै मतलब त्यस्तो धेरै हामी फर्मल हुन अलि नसक्ने सिचुएसन भयो, किनभने लङ टाइम फ्रेन्ड भएको कारणले पनि हो।
फर्मल पनि किन हुने भनेर नि, त्यही भएर है। अब पूजाले गीतहरू पनि लेखेको छ नि त है, एल्बम पनि आयो बिचमा, अनि कहिलेकाहीँ फेसबुकमा मनका कुरा भन्ने कार्यक्रम लिएर आफै प्रस्तुत पनि भइरहेको अवस्था हो, अहिले बन्द छ है त्यो।
हो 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 हो, लेखेको छु। हो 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 हो। होइन, अहिले चाहिँ म अलिकति व्यस्त भएको कारणले अलि मैले त्यसलाई कन्टिन्युटी दिन सकेको छैन होइन, तर अवश्य फेरि आउँछु।
ठिक छ, शुभकामना छ है। र अब गीतको कुरा आइहाल्यो पूजा होइन, दुई लाइन आफूले लेखेको कविता होइन, लेख्ने मान्छे हो नि त पूजा त होइन, सुनाइदिनु पर्दा ल साथी जाओस् त एउटा खतरा।
Thank you, thank you. हो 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 हो। ल म ट्राई गर्छु है, किनभने अब अहिले अलिकति रसमा भयो भने त्यति मलाई याद त नआउला, तर मैले एकदम धेरै लामो समय अगाडि एउटा गीत लेखेको थिएँ जसलाई चाहिँ राजेशपाल राईले गाउनुभएको थियो होइन, तर अब म त्यसैको कति सम्झिन्छु त्यो चाहिँ म भन्छु है त।
हुन्छ,
मैले लेखेको, मैले आज कविता लेखेको हो, पछि सङ्गीत राखेर गीत बन्यो है।
ठिक छ, ठिक छ, गीत बन्यो।
नटुङ्गिने गोरेटो यो पाइला चाल्न गाह्रो भो, नटुङ्गिने गोरेटो यो पाइला चाल्न गाह्रो भो, कति गरौँ जिन्दगानी जिउनलाई भारी भो। नटुङ्गिने गोरेटो यो पाइला चाल्न गाह्रो भो, कति गरौँ जिन्दगानी जिउनलाई भारी भो। कतै सिधा कतै घुम्ती माकुराको जालो जस्तै, कतै सिधा कतै घुम्ती माकुराको जालो जस्तै, साथी भेटे पाइलै पछि तर सबै उस्तै उस्तै, मानिसको त्यो भिडमा उसलाई चिन्न गाह्रो भो, कति गरौँ जिन्दगानी जिउनलाई भारी भो। यति नै।
वाह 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 वाह, छ क्या कुरा छ, आयो कुरा।
Thank you. छ छ छ।
जस अब आएर समय दिएकोमा thank you so much साथी होइन, र फेरि पनि भेट्नुपर्छ र हाम्रो रुबुसा च्यानलको तर्फबाट होइन एउटा सानो मायाको चिन्ह एक्सेप्ट गर्नु ल।
स्योर स्योर, ल thank you.
या यो चाहिँ हाम्रो एकदम मायाले दिएको है पूजालाई एकदमै।
हो, alright, thank you, thank you, thank you so much होइन। अनि के भन्छु भनेदेखि यो लिनुभन्दा पहिला I wish you all the best होइन, किनभने अहिलेसम्म धेरै लामो समय निरन्तर रूपमा यो फिल्डमा होइन तिमी अब काम गरिरहेछौ होइन, I am so proud of you.
Thank you. है
अनि यो उडान जुन अहिले कार्यक्रम भइरहेछ होइन, त्यसले पनि सयौँ हजारौँ लाखौँ एपिसोड पार गर्दै जाओस् होइन।
ओहो, thank you so much, thank you so much साथी, thank you so much,
अनि तिमीलाई पनि अनि whole इन्टायर टिमलाई है मेरो धेरै धेरै शुभकामना। अनि thank you for यो मायाको चिनोको लागि। Thank you so much.
thank you. जीवनको जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानलाई कायम राख्न सफल अभिनेत्री र कर्ममा एकदमै विश्वास गर्ने, स्पष्ट बोल्ने र आफ्नो मेहनतले नै आफू यो ठाउँसम्म आइपुगेको कुरा बताउने पूजा चन्दसँगको निकै गहिरो कुराकानी आज अवश्य पनि यहाँले मन पराउनु भयो होला। र आजको लागि यति नै। अर्को श्रृङ्खलामा पनि एक खास व्यक्तित्व लिएर म कला_सुब्बा उडान the talk सोको नयाँ श्रृङ्खलामा पुनः हाजिर हुने नै छु। र अवश्य पनि तपाईँहरूले हाम्रो च्यानललाई मन पराउनु भएको छ भने लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हवस् त, आजका लागि यति नै, फेरि भेटौँला। नमस्कार।